अब पालो टिम भन्ज्याङ। टिम भन्ज्याङ, अब योभन्दा पनि बढी रमाइलो गर्ने होइन त?
हजुर।
तयार हुनुहुन्छ? तपाईँहरूको प्रप्स कहाँ छ? यहीँ छ? लिएर आउनुहुन्छ? कृपया लिएर आउनुहोस्। तपाईँहरू बस्नुहोस्।
ल बस्ने चाहिँ दिन्छौँ।
ल, तपाईँहरू त पुरा आफ्नो व्यवस्था पनि पुरा गर्नुभएको छ। रेडी हुनुहुन्छ? हो? ल, यहाँहरूलाई समय 5 मिनट हुनेछ। जस तिमिल्सिनाले टाइमिङ राख्नुहुनेछ। शुभकामना।
टिम भन्ज्याङ, शुभकामना छ। रेडी, 1 2 3 गो।
तिम्रो नै माया लाग्दैछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि
ओहो माइला, के हो गीत गाउँदै अलि माया प्रेमको गीत पो गाइरहेछ त खेतीको काम गर्ने बेला पनि।
ओहो दाजु, अहिले त यो खुर्सानी पनि असाध्यै राम्रो फलेछ। अब यसमा अहिले रोकिला पनि कम लाग्यो। अब एकजना व्यापारीले 100 केजी माग्नु भएको थियो, खै पुऱ्याउन सकिएला जस्तो छैन। जम्मा 50 केजी टिपेँ। दाजुकोमा छ कि खुर्सानीमा?
ए हे, हाम्रो त्यो त खुर्सानी भएको जति बेचिसक्यौँ, अब चाहिँ भएको भए फेरि सम्झौँला तिमीलाई।
ल ठिकै छ, अर्को पटक दिउँला उहाँलाई, व्यापारीलाई। तिमीले माया नगरे पनि।
हो काकाहरू नमस्कार है, नमस्कार।
नमस्कार है प्राविधिक बाबु, नमस्कार।
अनि खेतीपाती कस्तो चल्दैछ? खुर्सानीको उत्पादन कस्तो छ?
ल गजब छ नि, बाबुले बिउ दिनुभयो, प्रविधि सिकाइदिनु भयो, अहिले त यो मस्त राम्रोसँग फलिरहेछ। अब यसको बजार पनि राम्रो छ।
तपाईँको खुर्सानी हेर्दा त तपाईँलाई त अगुवा कृषक भन्दाखेरि पनि कृषि वैज्ञानिकै दर्जा दिनु पर्ला जस्तो छ।
ओहो वैज्ञानिक पो, त्यही भएर पो यो खुर्सानी बढी फल्यो।
अबबाट नगरपालिकाहरूमा हुने तालिमहरूमा हजुरहरूलाई नै कृषि प्रशिक्षकको रूपमा पठाउने कुरा छ। ल है त, अहिले म गएँ, केही पर्यो भने नगरपालिकामा सम्पर्क गर्नु है।
हुन्छ नि प्राविधिक दाजु, धन्यवाद धन्यवाद।
हामीलाई त वैज्ञानिक भनेर पो जानुभयो त।
त्यही त, अब हामी सबै महावीर पुन पनि वैज्ञानिक, हामी पनि वैज्ञानिक
हो त नि माइला। अब यो उभिएर मात्रै भएन होला, यहाँ बसेर पनि अलिकति टिप्न सजिलो होला कि? माइला भाइ हजुर। ओहो ल, छोराले पनि खाजा लिएर आइपुगेछ। ल माइला बालाई पनि बोला नि त, यतै बसेर खाम्ला खाजा।
आउनु हजुर पनि।
ल त्यहाँ छन् किन?
ल ल ठिकै छ। ल
यसलाई यता राखेँ मैले।
आमैले हिँड्ने बेलामा बुवाहरूलाई खाजा लगिदिनु भन्दै हुन्थ्यो।
ल बस न भाइ, बस।
ल ल बस।
खाजामा चिया र
ल गिलास सिलास पनि उ गरौँ।
भुटेको मकै हालिदिनु भएको छ। र आउने बेला बजारबाट मैले हाम्रो खोर्सानी जस्तै खोर्सानीबाट बनाएको, फलेको खोर्सानीबाट बनाएको अचार पनि भेटाएँ।
ए ल गजब भएछ।
आएको छु। अब हाम्रो यो अचार चाहिँ हामीले एकदम थोरै दाममा बेचिरहेको थियौँ। अनि फेरि यो चाहिँ बजारमा किन जाँदाखेरि चाहिँ बा हेर्नु न, यो चाहिँ लास्टै धेरै महँगो पनि पर्दो रहेछ।
ओहो।
अब यसमा चाहिँ हामीले के सोच्ने बेला भएछ, किनभने हाम्रै उत्पादन लगेर अलिक महँगो दाममा नि बिक्री भइरहेको रहेछ।
कति राम्रो।
ओहो मलाई मैले आज खोर्सानी बनेको थिएँ।
ओहो ल व्यापारी बाबु पनि आइपुग्नु भएको छ।
खोर्सानी टिप्दिनु भयो त?
ल मैले त तपाईँले 100 केजी भन्नुभएको थियो, जम्मा 50 केजी भएको छ। ल यहाँ छ। ल
ए 50 केजी मात्रै पो टिप्दिनु भयो? ए के हो तपाईँ त अनि खोर्सानीको अचार पनि बनाउन थाल्नु भएछ, त्यही भएर मेरो अर्डर चाहिँ कम गर्नुभयो कि क्या हो?
होइन, यो त हाम्रो बाबुले बजारबाट किनेर ल्याएको।
होइन, तपाईँहरूले पनि यस्तै गरेर चाहिँ यसलाई चाहिँ मूल्यवृद्धिमा अचार बनाउनु भयो भने यो पनि म बेचिदिइहाल्छु नि। यसले गर्दा तपाईँहरूको चिजको पनि मूल्य बढ्छ, मलाई पनि थोरै फाइदा हुन्छ, तपाईँहरूलाई पनि धेरै फाइदा हुन्छ। त्यसले गर्दाखेरि यसमा पनि लाग्नुभयो भने म यो पनि बेचिदिइहाल्छु नि।
ल झन् गजब भयो त।
ल अब यो यसको अस्ति पनि अलिअलि रहेको थियो, आजको पनि के कति भयो? यहाँ 10,000 छ, यो लिनु होला। अनि भरे हिसाब मलाई पठाइदिनु होला, पुगेन भने म तपाईँलाई मोबाइलमा म पठाइदिइहाल्छु है त।
हस् बाबु, हस् हस् बाबु, ल धन्यवाद धन्यवाद।
ल त्यो सामान चाहिँ पठाइदिनु होला, म जाएँ अलिक हतार छ, हुन्छ म लाग्नु पर्यो।
त्यही त हुन्छ। ओहो कर्मचारी बाबु अफिसबाट आउनुभयो, साह्रै निराश देखिनुहुन्छ नि।
नमस्कार हजुर। निराश त होइन, यो अब कस्तो गर्नु, यसले परिस्थिति नै यस्तो छ। हेर्नु न हाम्रो यो जागिर त भनौँ कि सर, के गर्नु, यस्तो 10 बजेदेखि 5 बजेसम्म गर्नुपर्छ, तलब दिन्छ 3 महिनामा एकचोटि।
त्यही त
खोर्सानी लाने मन त गरेको थियो, तपाईँहरूको त बबालै छ हो लाइफ त, माने मैले तपाईँहरूको लाइफ चाहिँ।
होइन, के हुनु नि, अलिअलि त हो त्यस्तो कहाँ भने जस्तै कहाँ छ र।
हेर्नु यस्तो मजाले लटरम्म फलाउनु भएको छ आफ्नै माटोमा, कति राम्रो मिहिनेत गर्नुभएको छ। माटोमा पनि सुन फल्छ भने त्यो हो कि क्या हो? हेर्नुहोस् न, हाम्रो त वर्षा दिनसम्म पनि हामीले पैसा नै बचाउन सक्दैनौँ। यस्तो स्यालेरी अब 3 महिनामा एकचोटि दिन्छ, त्यो कता कता मिलाउनु मिलाउनु हुन्छ। हेर्नु तपाईँहरूले त्यस्तो मिहिनेत गरिराख्नु भएको छ। अब आजभोलि त म पनि जागिर छोडेर यसो कृषि कर्मैतिर पो लाग्नु कि जस्तो पो लाग्नु थाल्यो।
राम्रो भयो नि। ल ल कर्मचारी बाबु, यो हामीले फलाएको लिएर जानुहोस् है।
अलि तपाईँलाई दिनु त हुन्थ्यो, के गर्नु, अहिले अवस्था मेरो त्यस्तै छ, अप्ठ्यारो जस्तो छ।
होइन लानु न यति अब मास्टर कर्मचारी बाबुलाई। हस् हस् हस्, ल ल धन्यवाद।
हजुर, बात मार्नु त धेरै मन थियो, अब फेरि
Stop stop, time up.
Time
ठिक छ सब।
ल
यो मकै खुवाउनु ल।
ल अब
ल
ल
हामी
यहाँहरूको प्रस्तुति।
अब हाम्रो आज महानायकजी यहाँ हुनुहुन्छ, नेपाली चलचित्र सिनेमाको महानायक पनि। आज उहाँको गीतमा हामी सँगै नाच्छौँ है।
ए
नाचौँ र यो हामी मकै पनि चखाउँछौँ उहाँ सरलाई चाहिँ।
ए
ओहो,
यो हाम्रो खेतबारीको मकै।
अक्कबरेको अचारसँग।
के भन्ने
ल धन्यवाद, भोक लागिरहेको थियो, ठिकै भयो, धन्यवाद।
अकबरेको अचार पनि छ, हामीले मकै ल्याएको थियौँ, मकै चाहिँ सेलायो होला।
खानेकुरा पहिलाको।
अब हामी
ए के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो युगको पानी राम्रो, हाम्रो समय
ए हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
धाराको पानी
पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन चिसो पानी अझ यो उमेरमा।
भुलेको छैन पानी आज यो।
ल टिम भन्ज्याङ, यहाँहरूले त अत्यन्त नै रमाइलो गरिदिनु भयो यो आजको र सेटमा। यहाँहरूले आफ्नो प्रस्तुति पनि दिनुभयो। अलिकति समय यहाँहरूलाई कम भयो, तर मलाई लाग्छ कि पुरा पुरा तपाईँहरूले जुन सन्देश दिन चाहनुभएको थियो त्यो सन्देश स्पष्टसँग झल्कियो, हो कि होइन? यो सन्देश दिनुभयो यहाँहरूले, धन्यवाद यहाँहरूलाई।
ल शुभकामना, धन्यवाद।
Thank you.
RAW Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।